हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. It's me Sita. I hope सबै सन्चै राम्रै हुनुहुन्छ होला। आजको भिडियोमा म हजुरसँग सेयर गर्न गइरहेको छु हेयर टोनिक। हजुरको हेयर पनि सिल्की साइनिनेस छैन, हजुरको हेयर एकदमै झाडु जस्तो भइरहेको छ, हजुरको हेयरमा ग्रोथ छैन, हजुरको हेयरमा एकदमै ड्यान्ड्रफ भइरहेको छ, हजुरको हेयर फल भइरहेको छ भने हजुरहरूले चाहिँ यो भिडियो एकदमै बेनिफिसियल हुनेछ। सो हजुरहरूले चाहिँ घरमै पाउने इन्ग्रिडियन्ट्सहरूबाट एकदमै इजिली सजिलै सो हजुरहरूले आफ्नो हेयरको केयर गर्न सक्नुहुन्छ र हजुरको hair long strong silky shiny बनाउन सक्नुहुनेछ। सो भिडियोको एन्डसम्म हेर्नुहोला। एउटा टनिकले हाम्रो हेयरलाई एकदमै धेरै बेनिफिट्सहरू दिनेछ। सो म हजुरलाई भिडियोमा स्टेप बाई स्टेप बताउने छु कसरी युज गर्ने, कसरी बनाउने, सो एन्ड यसको बेनिफिट्स पनि। सो भिडियोको एन्डसम्म हेर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला, भिडियोको लाइक गर्नुहोला। So let's get start the video. So guys, आजको मेन इन्ग्रिडियन्ट्स हो चामल, मेथी एन्ड कलौन्जी। कलौन्जीलाई चाहिँ हामीले कालो जिरा पनि भनिन्छ, यसलाई निग्रेला सिड्स पनि भन्न सकिन्छ एन्ड कलौन्जी पनि भन्न सक्नुहुन्छ। सो यो तीन इन्ग्रिडियन्ट्सहरू हाम्रो हेयरको लागि एकदमै बेनिफिसियल छ, एउटा वरदानको रूपमा हाम्रो हेयरलाई काम गर्छ। चाहिँ रेगुलर बेसिसमा यसलाई लगाउनु पर्ने हुन्छ र हजुरहरूले यसलाई कसरी लगाउने सही तरिका थाहा हुनुपर्ने हुन्छ। यी इन्ग्रिडियन्ट्सहरू हाम्रो घरको किचनमा एकदमै इजिली पाउन सकिन्छ। हामीलाई चाहिँ कहीँ बाहिर एक्स्ट्रा खर्च गर्नु चाहिँ बिल्कुल जरुरत छैन। यिनीहरूको फाइदाहरू बताउँछु। सो मेथीमा protein, iron, folic acid, vitamin A, K, C, potassium, calcium प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि हाम्रो हेयरलाई पोषण दिनुको सँगसँगै हाम्रो हेयरको फ्रिजिनेस, ड्राई, डल एन्ड ड्यामेजहरूलाई पनि रिपेयर गर्न मद्दत गर्छ र यो सबै प्रब्लम्सहरूबाट छुटकारा दिन्छ। सो मेथीमा एकदमै हेयर ग्रोथ प्रपर्टिज प्रशस्त मात्रामा हुन्छ। मेथीमा भएको यो सबै गुणहरूले हाम्रो हेयरलाई सिल्की साइनी बनाउन मद्दत गर्छ र हेयर ग्रोथ गराउन मद्दत गर्छ र हाम्रो हेयर लसलाई जडबाट नै रोक्न मद्दत गर्छ। सो एकदमै धेरै फाइदाहरू छ। एन्ड चामल पनि हाम्रो हेयरको लागि एकदमै फाइदेमन्द छ। चामलमा पनि कार्बोहाइड्रेट प्रशस्त मात्रामा हुन्छ र यसको सँगसँगै vitamin A, D, C and E प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि हाम्रो हेयरलाई सिल्की साइनी बनाउन मद्दत गर्छ। नेचुरली बेसिसमा हाम्रो हेयरलाई क्लिन गर्छ, हाम्रो हेयरको जति पनि झाडु जस्तो हुन्छ नि त्यसलाई पनि सिल्की साइनी बनाउन मद्दत गर्छ। कलन्जी पनि हाम्रो हेयरको लागि एकदमै बेनिफिसियल छ। कलन्जीलाई हामीले आफ्नो हेयर ट्रिटमेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। कलन्जीले हाम्रो हेयरको स्क्याल्पलाई एकदमै हेल्दी बनाउन, कलन्जीले हाम्रो हेयरलाई कन्डिसनिङ, सिल्की साइनी दिन्छ र हाम्रो हेयरको ब्लड सर्कुलेसनलाई बढाउन मद्दत गर्छ, जसले गर्दाखेरि हाम्रो हेयर एकदमै हेल्दी। सो अब चाहिँ यसलाई हामीले जान्नेछौँ यो टनिकलाई चाहिँ बनाउने तरिका। सो सबैभन्दा पहिला चाहिँ यहाँ मैले लगाइराखेको छु, भिडियोमा देखाइराखेको छु। सबैभन्दा पहिला चाहिँ हजुरहरूले चामल, मेथी एन्ड कलौन्जीलाई इक्वल क्वान्टिटीमा हजुरहरूले लिनुहोस्, धुनुहोस् एन्ड हजुरहरूले चाहिँ ओभर नाइट यसलाई भिजाएर राख्नुहोस्। सबै नेक्स्ट डे हजुरहरूले यसलाई पकाउनुहोस् पानीमा, एक गिलास पानीमा राख्नुहोस्। यो जो पनि भिजेको पनि पानी हुन्छ त्यसलाई पनि राख्नुहोस् एन्ड यसलाई चाहिँ राम्रोसँग बोइल आउन दिनुहोस्। बोइल हजुरहरूले यसलाई चाहिँ चिसो हुनको लागि छोडिदिनुहोस्। चिसो भइसकेपछि हजुरहरूले यसलाई राम्रोसँग छान्नुहोस्। हजुरहरूले चाहिँ यसको पानी हजुरले देख्न सक्नुहुन्छ, एकदमै हाम्रो हेयरको लागि मिराकल। सो एकदमै हेयर टोनिक। एन्ड हजुरले स्प्रे बोतलमा यसलाई हाल्न सक्नुहुन्छ। यदि हजुरसँग स्प्रे बोतल छैन भने हजुरहरूले चाहिँ कटनको मद्दतबाट आफ्नो स्क्याल्प एन्ड हेयरमा लगाउन सक्नुहुन्छ है। यहाँ लिएको छु स्प्रे बोतलमा हाल्यौँ भने चाहिँ एकदमै इजी हुन्छ हाम्रो पुरै हेयरमा चाहिँ, अनि यता हाम्रो लेन्थमा पनि स्क्याल्पमा पनि एकदमै राम्रोसँग जान्छ कि। सो यसमा राख्नुहुन्छ vitamin E oil capsule and olive oil. हजुरहरूले नारियल तेल पनि राख्न सक्नुहुन्छ, बट ओलिभ ओइल हाम्रो हेयरको लागि एकदमै धेरै बेनिफिसियल छ। सो गाइज, हजुरले चाहिँ ध्यान दिनु होला कि यो त क्यारियर ओलिभ ओइल नै हुनुपर्छ है। एन्ड भिटामिन ई ओइल क्याप्सुल हाल्नुहोस्, हजुरले यति पनि युज गर्न सक्नुहुन्छ, बट अझै धेरै पाउनको लागि हजुरहरूले vitamin E oil capsule and olive oil हाल्न सक्नुहुन्छ। एक दुई ड्रप्स हजुरहरूले ओलिभ ओइल हाल्नुहोस् एन्ड दुईवटा तिनवटा हजुरहरूले भिटामिन ई ओइल क्याप्सुल हाल्नुहोस् एन्ड then हजुरले राम्रोसँग सेक गर्नुहोस्। सेक गरिसकेपछि हजुरहरूले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। युज गर्नुभन्दा पहिला चाहिँ जहिले पनि डिटेङ्गल गर्नुहोस् एन्ड then हजुरले चाहिँ स्प्रे गर्न सक्नुहुन्छ आफ्नो स्क्याल्पमा एन्ड लेन्थमा। एन्ड हजुर चाहिँ स्क्याल्पमा यसरी फिङ्गर्सको मद्दतबाट हजुरहरूले आफ्नो हेयरलाई मसाज दिन सक्नुहुन्छ 5 एन्ड 6 मिनट्स। सो हजुर चाहिँ डेली साँझको समयमा सुत्नुभन्दा पहिला चाहिँ यसरी हजुरहरूले लगाएर यसलाई पनि बाल सुकाएर एन्ड मसाज दिएर पनि हजुरले आफ्नो हेयरलाई केयर गर्न सक्नुहुन्छ। अदरवाइज हेयर वास गर्नुभन्दा पहिला पनि हजुरहरूले यसलाई चाहिँ लगाउन सक्नुहुन्छ। हजुरहरूले चाहिँ स्याम्पूमा मिक्स गरेर पनि हजुरहरूले यसलाई युज गर्न सक्नुहुन्छ। सो हजुरहरूको हेयरमा एकदमै धेरै डिफ्रेन्ट पाउनुहुनेछ। यो हेयर टोनिक युज गरिसकेपछि एकदमै इजिली छ। हजुरहरूले एक रुपियाँ पैसा खर्च गर्नु पर्दैन एक्स्ट्रा। घरमै पाउने इन्ग्रिडियन्ट्सहरूबाट यसरी हजुरहरूले आफ्नो हेयरको केयर गर्नुभयो भने हजुरहरूको हेयर चाहिँ सिल्की साइनी हुनेछ र एकदमै बाक्लो पनि हुनेछ। हेयर फल पनि कन्ट्रोल गर्नेछ यसले। सो इन्टरनली एक्सटर्नल केयरको सँगसँगै हजुर इन्टरनल केयर पनि गर्नुहोस्। एकदमै पानी पिउनुहोस्, हेल्दी फुड्सहरू खानुहोस्, नट्सहरू खानुहोस् होइन, एन्ड सिड्सहरू हजुरले खान सक्नुहुन्छ। आफूले आफूलाई स्ट्रेस मुक्त राख्नुहोस् एन्ड आफूले आफूलाई हेल्दी बनाउनुहोस्, आफ्नो हेयर स्किनलाई हेल्दी बनाउनुहोस्। सो यो टोनिकको एकदमै धेरै बेनिफिसियल छ। सो म हजुरलाई चाहिँ सर्टकटमा बताउन चाहन्छु। यो हेयर टोनिकले हाम्रो हेयरलाई टुट्न झर्नबाट रोक्छ र कपालको जरालाई एकदमै स्ट्रङ बनाउन मद्दत गर्छ। कपालको ड्राइनेस, डल एन्ड फिजी हेयरलाई पनि एकदमै हटाउन मद्दत गर्छ र सिल्की साइनिङ बनाउन मद्दत गर्छ। हाम्रो टिप्समा हेर दुईवटा मुख भएको बाल हुन्छ नि, स्प्लिट एन्ड हेयर, त्यसलाई पनि हटाउन मद्दत गर्छ र एकदमै फास्टर ग्रोथ यसले गराउँछ। हेयरको टेक्स्चरमा सुधार ल्याउँछ र हाम्रो हेयरलाई एकदमै हाम्रो हेयरको विकास गराउन मद्दत गर्छ। सो गाइज, एकदमै धेरै बेनिफिसियलहरू छ। सो हजुरले चाहिँ यसरी नै हजुरले युज गर्नुहोला एन्ड हजुरहरूले आफ्नो हेयरको सबै प्रब्लम्सहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। सो भिडियो हजुरलाई कस्तो लाग्छ, भिडियोको लाइक, सेयर, कमेन्ट गर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला। सो गाइज, भिडियो अझसम्म हेर्नुभयो त्यसको लागि thank you and thanks for watching. Bye bye.